डाक्टर लेखजंग थापाको बारेमा कुरा गर्दा चाहिँ यो समय र यो परिवेश सायद कम पर्ला है। उहाँ भनेको हाम्रा गुरु, गुरुहरूका पनि गुरु मैले भन्ने गरेको छु डाक्टर लेखजंग थापालाई। धेरैजनालाई थाहा नहोला, 2008, 2009मा it is doctor Lekhjang Thapa, Lekhjang थापाकै कारणले यो एमडी जुन एजुकेसन सिस्टम छ, उहाँले एकदमै इम्पोर्टेन्ट पाइभटल रोल खेल्नु भएको छ। त्यसमा चाहिँ हाम्रो नेपालमा एमबिबिएस र एमडीको अध्ययनरत त हुन्थ्यो सरी, तर डिएमको अध्ययनरत चाहिँ एउटा यो सिलेबसमा ल्याउनु चाहिँ उहाँको एकदमै महत्त्वपूर्ण भूमिका थियो। यो त एउटा पार्ट भयो। एउटा हामीले कुरा गर्नु पऱ्यो भने if we talk about Doctor Lekhjang Thapa, उहाँले एउटा स्वास्थ्यकर्मी मात्रै नभएर उहाँको व्यक्तिगत कुरा गरौँ न, किनकि राजनीतिक परिवेशमा त हामीले एउटा पेसाभन्दा पनि हामीले विभिन्न कुरा डिफ्रेन्ट एस्पेक्ट तरिकाले उहाँले कसैले हामीलाई चिन्छौँ, उहाँको व्यक्तिगत विशेषता के हो, उहाँको स्वभाव कस्तो छ, उहाँ नैतिकवान हुनुहुन्छ कि हुनुहुन्न, उहाँ चरित्रवान हुनुहुन्छ कि हुनुहुन्न, उहाँ व्यक्तिगतमा रूपमा कुनै एउटा व्यक्तिलाई कतिको सहयोग र कतिको निस्वार्थ तरिकाले सहयोग हामी जुन भन्छौँ नि, कति गर्नुहुन्छ। किनकि अब एउटा नेपालको परिवेशमा एउटा पेसाको हिसाबले डक्टर भन्ने बित्तिकै ए मनी माइन्डेड हो, पैसाको लागि मात्रै काम गर्छ, ओपिडीमा पैसा पाएन भने पेसेन्टलाई हेर्दैन, त्यस्तो भन्ने हुन्छ। तर Doctor Lekhjang Thapa, I am knowing him as he's my guru and म उहाँलाई धेरै अगाडिदेखि नै चिन्छु र त्यो जति चिनेको र जानेको अनुभव छ मलाई, उहाँलाई मैले देख्दा चाहिँ कहिले पनि ड्युरिङ is अब उहाँ एउटा डिएम, एउटा डक्टरेट भएको व्यक्ति, एउटा समयको पाबन्दी 24 घन्टाले हरेक मिनट पनि उहाँको टाइट प्याक सेड्युलमा पनि मैले कल गर्दा मेसेज गर्दा उहाँले इमिडिएट रिप्लाई र सक्दोसम्म मेसेज गर्नुभएको छ है। He is that kind of person. स्टुडेन्ट्सको लागि यति गर्नुहुन्छ भने एउटा राष्ट्रमा राष्ट्रको जनताको लागि त एकदमै जेन्युनली he will be working, हामी विश्वस्त छौँ। अब समय अहिलेको करेन्ट एस्पेक्टमा, अहिलेको करेन्ट सिनारीमा उहाँलाई व्यक्तिगत कुरा गर्दा चाहिँ यो हो। अब परिवेशमा भोलिको बेसमा we wish him as a student, हामी त बेस्ट अफ लक नै भन्छौँ उहाँलाई।